सिद्धान्तविहीन बनाउने रवि लामिछानेहरूले प्रश्न गरिरहेका छन्। आज हर्क बालेनहरू उत्रिरहेका छन्। न उनीहरूसँग सिद्धान्त छ, न उनीहरूसँग राजनीतिक चेतना छ। ठाउँ दिनुहोस्, सिद्धान्त बिनाको राज्य कल्पना गर्नेहरूलाई हामी पराजित गर्नेछौँ। तिनीहरूका विरुद्धमा सिद्धान्त र आदर्शको राजनीति बोकेर।
अफ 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 यार, यो निकै पुरानो भिडियो होला होइन, तर आज मात्रै मैले सुन्न पुगेँ कि एकदमै दिमाग तातेर आयो यार। यो पित्तल बुढेको बोली सुन्दा, यसको आवाज सुन्दा होइन, एकदमै गर्मी चलिरहेछ। यसको बोली सुनेर मेरो दिमाग तातिनु लागिरहेको छ। सिद्धान्तविहीन बालेन शाह हर्क साम्पाङ, चेतनाविहीन बालेन शाह हर्क साम्पाङ जस्तोलाई जिताउनुभन्दा हामी यताउता राम्रो के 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 भन्दैछ नि यो साले चोर फटा गुन्डाले होइन। तेरो जस्तो सिद्धान्त त्यो ललिता निवास बेची खाने सिद्धान्त, गिरिबन्धु टी स्टेटको जग्गा हडप्ने तेरो सिद्धान्त, अनि भुटानी शरणार्थी काण्ड मच्याउने तेरो सिद्धान्त पार्टी, सुन काण्ड मच्याउने, वाइट बडी मच्याउने, ओप्नी होइन, के के हो के के यहाँ भन्नै नसकिने यार। अहिले भर्खर होइन कुलमान घिसिङलाई निकाल्ने तेरो सिद्धान्त, साले चोरफटा। तेरो जस्तो पार्टीको भन्दा त होइन बालेन शाह र हर्क साम्पाङको सिद्धान्त होस् नहोस् कैयौँ गुणा राम्रो छ र मिसन 84मा तिमीहरूको पतासा इन्डियातिर टाप होला तिमीहरू साले चोरफटाहरू। के चाहिँ खुल्किएको छ तेरो पार्टीले चाहिँ? हर्क साम्पाङ र बालेन शाहसँग तिमीहरूको तुलना गर्न मिल्दैन। तिमीहरू भनेको देशद्रोही हो, तिमीहरूको भ्रष्टाचारी हो, तिमीहरूको देश बेचुवा पार्टी हो, तिमीहरू भनेको भ्रष्टाचारका नाइकीहरू हो। बालेन शाह र हर्क साम्पाङ भनेको यो देशको देशभक्ति नेता, यो देशको जनताले चाहेको नेता र सबैभन्दा धेरै काम गर्ने नेताहरू मध्येका हर्क साम्पाङ र बालेन शाह हुन्। याद गरिराख साले चोर फटा गुन्डा।